नमस्ते अनि स्वागत रहेको छ आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारको अबको स्थिति के किसिमको भइराखेको छ, त्यसै गरेर जुन किसिमको हामीले बजारमा पोजिसन लिएका छौँ त्यो एकदमै सक्सेसफुल भएको देखिराखेको छ। र यहाँ म देखाउन चाहन्छु आजको बजारको समग्र चर्चा गर्दाखेरि 41 अङ्कभन्दा बढीको वृद्धि देखिएको छ र बजारमा अन्तिमतिर पोजिटिभ माहौल समेत छाएको छ भन्दाखेरि अबको बजारमा हाम्रो रणनीति के भइरहेको छ त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। भिडियो मन परेमा लाइक, सब्सक्राइब र केही स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भनेदेखि अवश्य पनि हजुरले कमेन्ट गर्नुहोला र हामीसँग जोडेर ट्रेड गर्नको लागि यो हाम्रो वाट्सएप नम्बर रहेको छ, यसमा हजुरले मजाले मेसेज गर्न सक्नुहुन्छ। हामी केही हजुरलाई के गर्नेछौँ भन्दाखेरि अप्ठ्यारो अवस्थामा हुनुहुन्छ अथवा केही रिस्क अथवा हजुरले कुनै रिस्क मिनिमाइज गर्न चाहनुहुन्छ भनेदेखि अवश्य पनि ट्याक्स गर्नुहोला, हामी हजुरहरूमा अवश्य पनि उपस्थित हुनेछौँ। अब कुरा गरौँ बजारको सिनेरीको बारेमा। एक लेभलको बजारले आज चेनको ब्रेकआउट गरेको छ। यो फलिङ जुन भइराखेको थियो लगातारको फल रहेको थियो, आज हिजो पनि हामीले चर्चा गरेका थियौँ यो लेभल है 2650को लेभललाई विथ भोल्युम ब्रेकआउट गर्छ भनेदेखि इन्ट्रीका लागि हामीले चर्चा गरिराखेका थियौँ। भन्दाखेरि खास कुरा के छ भनेदेखि भोलिको बजार है, अब भोलि बजार त बन्द छ तर राजा पक्ष त्यसै गरेर लोकतान्त्रिक पक्षबिच केही दुवै पक्षले के गरेको छ भन्दाखेरि आफ्नो जनमत अथवा प्रदर्शनहरू गर्ने घोषणा गरिसकेको छ। त्यसकारण कस्तो किसिमको सिनेरीहरू भोलि क्रिएट हुन्छ त्यसले पनि बजारलाई निकै नै प्रभाव पार्ने भएको कारणले गर्दाखेरि हामीले आज कुनै पनि पोजिसन लिएनौँ, वेट एन्ड सी र वृद्धिको अवस्थामा केही बाईको लागि भने केही त्यति आत्तिएर आज हामीले बाई गरेनौँ। अब सन्डेको लागि पोजिसनहरू लिने प्रयास गरिराखेका छौँ जुन राम्रो देखिने चर्चा रहेको छ है। अब हेरौँ हामी के आजको मेजर के भएको छ। सब इन्डेक्सहरूतर्फ राम्रो किसिमको वृद्धिहरूको सङ्केत देखिएको थियो र ब्याङ्किङ सेक्टर सामान्य वृद्धि भएको छ। सुरुमा राम्रो वृद्धिपछि त्यसपछि केही फल, त्यसपछि सम्हालिने प्रयास गरेको छ। डेभलपमेन्ट ब्याङ्क राम्रो किसिमको बढेको छ, 13वटाले वृद्धि हुँदा 2 घटेका छन्। फाइनेन्स सेक्टर हिजो अस्ति फल भएको फाइनेन्स आज सामान्य रूपमा वृद्धि भएको छ। होटल एन्ड टुरिज्ममा पनि बढेको छ। त्यसै हाइड्रो पावर 1 अङ्कले बढ्यो। इन्भेस्टमेन्ट सेक्टर ह्युज बढेको छ है। हेरौँ त 7 स्टकहरूले राम्रो किसिमले आज वृद्धि देखाएका छन् भन्दाखेरि त्यसै गरेर लाइफ इन्सुरेन्समा पनि केही वृद्धिको सङ्केत, म्यानुफ्याक्चरमा पनि सामान्य वृद्धि, माइक्रो फाइनेन्समा ह्युज र्याली देखिएको छ। आज सुरुवातदेखि नै एक स्टक घटेको छ, अन्य सबै स्टकहरू बढेका छन् है। सम्पदा घटेको रहेछ, सुरुवातमा राम्रो गेन दिइराखेको थियो, त्यसपछि म्युचुअल फन्डमा पनि केही गिरावट देखिएको छ। नन लाइफ त्यसै गरेर सबैभन्दा बढी भनेको ट्रेडिङ बढेको छ। बिबिसीले ह्युज किसिमले के गरिदियो, आज बजारलाई थामेको पनि थियो। सुरुवातमा देखि नै लगभग सर्किट लगाएको बिबिसीमा आज ह्युज किसिमको राइजअप देखेको छ। त्यो कारण बजार यो अवस्थामा सस्टेन भएको है। र अन्य कुराहरू गर्दाखेरि बजारमा आज जुन माइक्रो फाइनेन्स सबैभन्दा ह्युज घटेको सेक्टर रहेको थियो माइक्रो फाइनेन्स, सबै बढी जसो स्टकहरू माइक्रो फाइनेन्सको रहेको छन्। जिएलबिएसएल, एसएचएलबी, त्यसै गरेर एसएमपी अभियान, त्यसै गरेर एमएलबिएस विन, त्यसै गरेर बिबिसी, एनआरएन, एसपिएचएल, जिएमएफबिएस लगायतका स्टक। जिएलबिएसले सर्किट, त्यसै गरेर एसएचएलबीले पनि सर्किट, एसएमबीले पनि लगभग सर्किट लेभल, अन्य 5 भन्दा माथि प्रतिशतले वृद्धिहरू भएका छन् है। त्यसै गरेर केएसवाई, इएसपिएल घटेको छ, घट्नेमा त्यति खासै छैनन् है, सामान्य अङ्कले घटेका छन्, लगभग 1% जति घटेका स्टकहरू रहेका छन् भन्दाखेरि ह्युज घटेको छैन। र कारोबारको हिसाबले हेर्दाखेरि एचआरएलमा आज राम्रो भोल्युमसहित वृद्धि देखिएको छ र बजार सस्टेन हुन्छ भनेदेखि अब अहिलेसम्म इन्ट्री भएको छैन। लगभग 1000को रेन्जहरूमा आउँदाखेरि अब सन्डेको मार्केट पोजिटिभ हुन्छ भनेदेखि हामी इन्ट्रीको लागि हेर्नेछौँ। एनआरआइसी पनि इन्ट्रीको लेभलमा देखिएको छ र बजार पोजिटिभ हुन्छ भनेदेखि हामी यसमा पनि सन्डे इन्ट्रीका लागि हेर्नेछौँ। एनआरएम, सिएसडिसी, जिआरडिबिएल लगायतका स्टकहरू राम्रो के भएका छन्, भोल्युमको साथ कारोबार भएका छन्। एचआरएलले 20, सरी एनआरआइसीले 27 करोड, एनआरएलले 25 करोड, सिएसडिसीले 20, त्यसै गरी जिआरडिबिएलले 18 करोडको भन्दा माथिको कारोबार गरेको छ। एचआरएल 5 लाख किता हेरौँ त ह्युज भोल्युम आएको छ। जिएचएल पनि है।
यो पनि वाच लिस्टमा राख्नु होला, यसलाई पनि इन्ट्रीको लागि हेर्न सकिन्छ। त्यसै गरेर निफ्रा 2,48,000 किता, एचआइडिसिएल पी र एचआइडिसिएल पनि राम्रो वृद्धिहरू देखाएको छ है। र सबैभन्दा बढी ट्रान्जेक्सनमा एचआरएल, एनआरएन, जिएमएलआई, एनआरआइसी र जिएचएल 1000 र 3000 सम्मको बिचमा ट्रान्जेक्सनहरू भएको देखिएको छ। ह्युज भोल्युम परेको छ आज, लगभग 5 अर्ब 22 करोडभन्दा बढीको भोल्युम परेको छ। यो भनेको पोजिटिभ छ है। अब जाउँ हामी नेप्सेमा, सिधै हामी केही ब्याङ्किङ सेक्टर त्यसै गरेर अन्य सेक्टरहरूमा के देखिरहेको छ त्यो सम्बन्धी पनि चर्चा गरौँ है। कमर्सियल ब्याङ्क हेरौँ त ह्युजली घटेको, साइडवेज बसेको र यो भनेको सपोर्टको एरियादेखि आज वृद्धि भएको हामीले देख्यौँ है। लगभग यो भनेको एकदमै ह्युज तल्लो स्तर रहेको थियो र यो एरियादेखि एकपटक राइज दिएको र अहिले पनि राइज दिने प्रयास गरेको, अन्तिममा भने केही घटेको छ र केही ब्याङ्कहरू अहिलेसम्म पनि बाई गर्नु भएको छैन भन्दाखेरि सन्डेको बजारमा केही यो भनेको सपोर्ट एरिया है, दोस्रो सपोर्ट एरिया यहाँ छ र यो लेभलसम्म आउँछ भनेदेखि ब्याङ्किङ सेक्टरमा हामीले क्याचअप गर्न सक्छौँ है। र अहिलेको लागि टार्गेट हामीले पहिलो टार्गेट लिने भनेको 1391 ब्याङ्किङ सेक्टरमा, त्यसपछिको 1437 र 1500सम्मको टार्गेटहरू ब्याङ्किङ सेक्टर। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कलाई हेर्दाखेरि र डेभलपमेन्ट ब्याङ्कको कुरा गर्ने भनेदेखि यो नघटेको यो सेक्टरमध्ये त्यति ह्युज घटेको छैन, तर सपोर्ट लेभलदेखि आज फर्किने प्रयास गरेको छ भन्दाखेरि अबको टार्गेटहरूको कुरा गर्दाखेरि यो 5690सम्म जान सक्छ। भोल्युमको साथ आज मिलेको छ र डेभलपमेन्ट ब्याङ्कलाई बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि एकदमै बोलिन्जर ब्यान्डलाई छोडेर माथि गएको छ भन्दाखेरि पोजिटिभ छ है। त्यसै गरेर फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्स सेक्टरको कुरा गर्दाखेरि फाइनेन्स सेक्टर ह्युजली घटिरहेको छ र बढ्ने प्रयास गर्दैछ, तर ह्युज भोल्युम त्यति जति भोल्युम पर्नुपर्ने त्यो हिसाबको भोल्युम भने आज छैन, सपोर्टको लेभलमा छ र यो लेभलसम्म हामीले बाई गर्ने एरिया भनेको 2458 र त्यसपछि पनि अब सबै कुरा नेगेटिभ नै आयो भनेदेखि त्यसपछि ठुलो फल हुने देखिएको छ है। तर अहिलेको लागि सपोर्ट भनेको बलियो सपोर्ट यो एरिया, त्यसपछि रेजिस्टेन्टको रूपमा भनेको 2680को रेन्जसम्म यसले वृद्धि हुन सक्छ र 2900को अल्टिमेट टार्गेट अहिलेको लागि लिन सकिन्छ है। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्क पछि हामीले फाइनेन्स पछि अब हेरौँ हाइड्रो पावर। हाइड्रो पावरमा आज त्यति किसिमको ठुलो राइज अप देखिन, तर के छ भोल्युमको भने केही वृद्धि देखिएको छ। हिजोको जस्तै क्यान्डल यो एरियालाई इन्गल्फ गर्न सकिन, ढाक्न सकिन भन्दाखेरि हाइड्रो पावरमा के हुनु पर्यो, यो लेभललाई ब्रेकआउट जुन दिन गर्यो त्यो दिन हामी इन्ट्रीको लागि एकदमै म्यासिभ रूपमा इन्ट्रीको लागि हेर्न सक्छौँ। रेजिस्टेन्टको रूपमा यो एरियाले काम गरिरहेको छ अहिले र यो एरियाको ब्रेकआउट अब आगामी सन्डे गरिदिन्छ भनेदेखि टार्गेटहरू भनेको ट्याक्कै 3600सम्म इजिली हिट गराइदिन्छ है। हाइड्रो पावरमा भोल्युम भने राम्रो परेको छ। त्यसै गरेर अदर सेक्टर हेरौँ। अदर सेक्टरमा पनि के भएको छ, अदर सेक्टर भने त्यति घटेको छैन है। एनआरआइसी र यो के भइरहेको छ, एचआरएल बिच राम्रो कम्पिटिसन यो एरियासम्म घट्यो, फेरि अब बढ्दैछ। रेजिस्टेन्स 2439लाई पार गर्छ भनेदेखि त्यसपछि 2500सम्मको टार्गेट इजिली हिट गर्छ, भोल्युमको राम्रो साथ मिलेको छ है। त्यसै गरेर जुन म्यानुफ्याक्चरिङ हेरौँ है। म्यानुको कुरा गर्दाखेरि म्यानुफ्याक्चरिङ एक लेभलको ठुलो गिरावटपछि नेप्सेकै जस्तै सिनेरीहरू क्रिएट गरेको छ। इन्ट्रीको लागि यसमा हेर्न सकिन्छ, तर के छ रिस्क रिवार्ड रेसियो दुइटै छ है। यहाँदेखि बढ्दियो भने यहाँसम्म पुग्छ र घट्यो भनेदेखि फेरि आउने भनेको यो लेभलसम्म चाहिँ घटेपछि त लगभग 2900सम्म छ। त्यसकारण हामीले सन्डेको मार्केट हेरेर म्यानु सेक्टरमा हामीले जान सक्छौँ है। त्यसै गरेर होटल हेरौँ। होटल सेक्टरमा आज केही चमकहरू देखिएको थियो, तर ह्युजली चमकहरू देखिएन। लगभग अझै पनि 64को एरियालाई ब्रेक गर्छ भनेदेखि आज भोल्युम राम्रो परेको छ र आगामी सन्डे यो एरिया ब्रेक गर्छ भनेदेखि टार्गेटहरू 6600सम्म लिन सक्छ। केही घटेका स्टकहरू हेर्न सकिन्छ है। त्यसै गरेर लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्समा एकदमै राम्रो ब्रेकआउट गरेको छ। यो भनेको बाइङ अपर्च्युनिटी है। लाइफ इन्सुरेन्स केही घटे पनि अब यो लेभलसम्म घट्छ, यसले रिटेस्ट गर्न आए पनि अब सन्डे घटेर यो रेन्जमा आयो भनेदेखि हामीले उठाउने हो, टार्गेटहरू यो एरियासम्मको लिने है। 13,700सम्मको टार्गेटहरू हुन्छ। भोल्युम त्यति परेको छैन भन्दाखेरि केही वेट एन्ड सीको अवस्थामा लाइफमा रहेका छन्। त्यसै गरेर नन लाइफ हेर्दाखेरि नन लाइफ सेक्टरले पनि ब्रेकआउट दिएको छ भन्दाखेरि यो बेरिस मारुबोजुलाई ब्रेकआउट दिएको छ आज। र अबको बाइङ एरिया भनेको यो नै हुनेछ हाम्रो। र सन्डेको मार्केटलाई हेर्नेछौँ। यो एरियाभन्दा माथि सस्टेन हुन्छ भनेदेखि टार्गेट यो 12,700सम्म, होइन भनेदेखि पछि फल भएर 11,971 550सम्म आउन सक्छ है।
अब समग्रमा नेप्सेलाई हेरौँ, विभिन्न इन्डिकेटरबाट नेप्से कस्तो देखिरहेको छ त्यसलाई हेर्दाखेरि एक लेभलको ठुलो किसिमको फल देख्यौँ हामीले, त्यसलाई ब्रेकआउट गरेको छ। र अब आरएसआईमा हिजो डब्लु प्याटर्न क्रिएट गरेको थियो, इन्ट्रीको लागि थियो, तर के गर्ने भन्दाखेरि एमएसिडी पनि हेरौँ। र भयो के भन्दाखेरि भोलिको जुन किसिमको प्रदर्शनको कुराहरू नभएको भएदेखि आज हामी लगभग 10 अर्ब माथिको भोल्युम देख्ने थियौँ है। त्यसकारण आज केही भोल्युम गिरावट भएको छ र लगानीकर्ताहरू दुविधामा रहेका छन्। 50%ले इन्ट्री गरे, 50ले इन्ट्री गरेकै छैन है। र एमएसिडीमा पनि राम्रो किसिमको माहौलहरू बनिरहेको छ, एक लेभल बाईको लागि नै दर्शाइरहेको छ है डेलीबाट पनि। र विकलीबाट हामी चार्टलाई हेर्छौँ भनेदेखि विकलीबाट पनि केही सेल सिग्नल स्टिल भ्यालिड, हाम्रो जुन सपोर्ट रहेको थियो हेरौँ त, सपोर्ट लेभलदेखि एकदमै के भएको छ, बढेको छ भन्दाखेरि राम्रो राइज अप दिन सक्छ। पहिलो टार्गेट 2600 2700सम्मको, त्यसपछि टार्गेट हामीले 2780सम्मको टार्गेटहरू अचिभेबल टार्गेटहरू देखाइराखेका छौँ। त्यसै गरेर पिभोटबाट हेर्दाखेरि पिभोटबाट पनि लगभग विकलीको पिभोट भनेको यो एरिया हो 2525, र अहिलेको लागि भने पोजिटिभ छौँ र घटिहालेमा पनि अब घट्ने भनेको 2419सम्म है। प्रिभियस लोलाई हामीले यो 2452सम्म घट्न सक्छ है यो एरियासम्म। अब दुईटै तरिकाबाट हामीले हेर्नु पर्यो, केही कथाकथित नराम्रो भइहालेमा त्यो एरियासम्म जान सक्छ, होपफुली त्यस्तो नहोस् है। किन भन्दाखेरि सरकार पक्ष पनि केही नरम हुन सकिरहेको छैन र प्रतिपक्ष पनि केही आक्रोशित भएर अब देशमा सबैले नचाहेको कुराहरू आइराखेको छ भन्दाखेरि त्यो नराम्रो नै हुन्छ है। जस्तै कुलमान हटाउनु, त्यसै गरेर आफ्नो मान्छेहरूलाई राख्नु भने त्यति पोजिटिभ मैले देखिरहेको छैन। हेरौँ अब के हुन्छ है, let's see. र अब जाउँ हामी केही स्टकहरू तर्फबाट। एसपिएचएल हाम्रो वाच लिस्टमा रहेको स्टक अन्तिममा केही बढ्ने प्रयासहरू गरेको छ, भोल्युम अन्तिममा क्रिएट भएको छ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेक गरेको छ भन्दाखेरि अब टार्गेट 850सम्मको हामीले टार्गेट इजिली देख्न सक्छौँ। यो एरियासम्म टार्गेट लिन सकिन्छ। होइन म छिटै नै निस्कन्छु भनेदेखि 832 यो 26सम्मको टार्गेट लिने र इन्ट्री पोइन्टहरू यो भनेको सपोर्ट एरिया थियो है, कुन भनेको 860 हाम्रो भनेको सपोर्ट एरिया, सपोर्टबाट फर्किएको छ। अब यसमा यो एरिया सपोर्टिभ एरिया हो र राम्रो किसिमले राइज अप दिँदैछ भन्दाखेरि एक लेभलको टार्गेट यो एरियासम्म हजुरले हेर्न सक्नुहुन्छ। त्यसो गरेर विकलीबाट पनि हेर्ने भनेदेखि 814सम्मको टार्गेट अचिभेबल टार्गेट रहेको छ है। भोल्युमहरू राम्रो परिरहेको छ भन्दाखेरि एक लेभलको राइज अप दिन बाँकी रहेको छ र एमएसिडीमा पनि लगभग बाई सिग्नल जनरेट हुन लागेको छ र आगामी दिनमा यो मिडल ब्यान्डलाई ब्रेक गर्छ भनेदेखि बाई सिग्नल हामीले देख्नेछौँ। अहिलेको लागि राम्रो स्टकमध्ये नै रहेको छ। त्यसै गरेर वाच लिस्टमा रहेको स्टक हो हाम्रो जी हलेम्दी हाइड्रो पावर। ट्याक्कै यसले के गरेको छ भन्दाखेरि मिडल ब्यान्डलाई टच गरेर आज फर्किएको छ है। र यसको कुरा गर्ने भनेदेखि भोल्युम ह्युज परेको छ, एमएसिडी पोजिटिभ एरियामा नै रहेको छ, त्यति डराउनु परेन। र यहाँ के भइरहेको छ भन्दाखेरि लगभग 291को लेभल ब्रेकडाउन हुन्छ भनेदेखि त्यसपछि डराउनु पर्छ। र यसमा 39को युज के छ भन्दाखेरि लगभग 1 लाख किताहरू खरिद गर्दाखेरि 50 म्याचिङ 50 बाई गरेको छ। आज त्यस्तै देखिएको 41ले पनि 50 म्याचिङ 50 बाई गरेको छ भन्दाखेरि दुवै मेजर ब्रोकरहरू कुन कुन रहेका छन्, 39 त हेड ब्रोकर छ, हेरौँ त 10 लाखभन्दा बढीभन्दा 11 लाख किताहरू यसले कलेक्ट गरिसकेको छ। र यदि मार्केट पोजिटिभ हुन्छ भनेदेखि 280मा पनि एन्ट्रीको लागि हेर्न सकिन्छ। राम्रो किसिमले यसले के गरिरहेको छ भन्दाखेरि बाई पोजिसन 39ले दिइरहेको छ। हेरौँ त 1,03,000 किताहरू बाई गरेको छ। सेलमा 87,000 किता छ, म्याचिङमा यो छ भन्दाखेरि लगभग 30,000 किताहरू यसले बाई गरेको छ है लगभग। त्यसपछि अर्को हेरौँ हामी एचआरएललाई हेर्दाखेरि एचआरएल आज युज बढेको छ। अब यो भनेको रेजिस्टेन्सको एरिया, मिडल ब्यान्ड, यहाँदेखि यसलाई ब्रेक गर्न सक्छ भनेदेखि ह्युज राइज अप दिन्छ, होइन भनेदेखि फेरि लगभग 980को एरियामा एकपटक अवश्य पनि बाई दिन्छ है। यो एरियासम्म आउँछ, मजाले बाईको लागि अटेन्सन पोजिसन लिएर बस्नुहोला। मार्केट सन्डेको मार्केटमा यो लेभलसम्मका हामीले राइजअपहरू देख्न सक्छौँ र बाइङ पोजिसन भनेको यो एरिया नै है। बाई आउँछ भनेदेखि 976देखि 80 90सम्मको रेन्जहरूसम्म हामीले हेर्न सक्छौँ। विकलीबाट यसलाई हेर्दाखेरि विकलीबाट पनि भोल्युम परिरहेको छ, त्यति निराश हुनुपर्ने अवस्था छैन। आरएसआई पनि पोजिटिभ रहेको छ। त्यसै गरेर डेलीमा पनि आरएसआई पोजिटिभ एरियामा गइसकेको छ भन्दाखेरि एक लेभल बाईको लागि मजाले हेर्न सकिन्छ सन्डेको लागि है। आज हामीले बाई गरेनौँ, सन्डेलाई छोडिदिएका छौँ कस्तो किसिमको माहौल बन्छ यसमा। सायद 33को छ है, 33को यसमा सायद 29 या 33को होल्डिङ राम्रो छ। त्यो लेभलमा के गरिराखेको छ भन्दाखेरि 33को छ, 3 लाख किता बनाइसकेको छ भन्दाखेरि राम्रो होल्डिङ बनाएको छ। 33ले आज भने मेजर बाइङमा 33 देखिएको छैन, आज यसको छैन भनेदेखि हेर्न सकिन्छ एचआरएल। त्यसै गरेर अर्को भनेको एनआरआइसी, एनआरआइसीलाई पनि हजुरले हेर्न सक्नुहुन्छ। एनआरआइसी के भएको छ भन्दाखेरि एक लेभलको ह्युज भोल्युम, त्यसै गरेर यो एरियाको ब्रेकआउट पछि पनि हजुरले इन्ट्री 1300को ब्रेकआउट पछि पनि इन्ट्री लिन सक्नुहुन्छ। होइन म रिस्क लिन चाहन्छु भनेदेखि 1250 भनेको राम्रो एरिया हो। ह्युज भोल्युम परेको छ, अझै पनि आरएसआई माथि नै रहेको छ, आरएसआई यहाँ पनि माथि नै रहेको छ र एक लेभलको राइजअप कम्तीमा पनि 1600सम्म दिन्छ है यसले। मेरो विचारले 16देखि 1700सम्म जान सक्ने देखियो। फ्लोर सिटमा हेर्दाखेरि 6 नम्बरको ह्युज किसिमको के छ, आज म्याचिङ रहेछ, बाई नगरेको रहेछ यसले त। 77ले 18,000 किता बाई गरेको छ र 6 नम्बरले बेचेको पनि छैन भन्दाखेरि एक लेभलको यहाँ हेर्न सकिन्छ। र यहाँ हामीले यसलाई हेर्दाखेरि मेजर होल्डिङमा 6 र 55को रहेको छ भन्दाखेरि 6सँग अझै पनि राम्रो किताहरू रहेको छ। 55ले के गरेको छ है, 55 गर्दाखेरि त्यति केही पनि देखिएको छैन। सेलिङमा भने 6000 किता छ भनेदेखि यो हामीले अहिलेलाई एनआरआइसीलाई यो लेभलमा नै सस्टेन गराउनुको लागि के भइराखेका छन् भनेदेखि खेलाडीहरू लागि परेको भन्ने बुझ्नु पर्यो है। त्यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि हामी पनि इन्ट्रीको लागि हेर्ने एनआरआइसीमा 1300 योभन्दा माथि बस्थ्यो भनेदेखि इन्ट्रीका लागि हेर्ने, होइन यो लेभलबाट पनि फल हुन्छ भनेदेखि त्यो पछि हामीले यो लेभलसम्म इन्ट्रीको लागि हेर्न सकिन्छ। अहिले त्यति नराम्रो अवस्थामा भने छैन, सपोर्टिभ लेभलमा रहेको छ। टार्गेट अहिले छोटो टार्गेट 1400 र बुल मार्केटको लागि पिभोटबाट हामीले टार्गेटहरू हेर्छौँ भनेदेखि टार्गेट भनेको 1461 पहिलो टार्गेट, त्यसपछिको टार्गेट 1600सम्म जान सक्ने देखिएको छ र बजार पोजिटिभ हुन्छ भनेदेखि राम्रो वृद्धि हुने मैले देखिराखेको छु है। त्यसपछि अर्को स्टक हेरौँ हामी, बिबिसी आज एकदमै ह्युज किसिमले वृद्धि भएको छ र पिभोटसम्म पुग्ने प्रयास गरेको छ। भोल्युम हेरौँ त आज एग्रेसिभ रूपमा 4-5 हजार किताहरू बाइङमा आएको छ भन्दाखेरि यो लगभग धेरै पछि है, कुन भन्दाखेरि मङ्सिरको महिनापछि यस्तो किसिमको राइजअपहरू देखिएको छ। अब यसमा मेजर होल्डिङको कुरा गर्ने भनेदेखि 58ले म्याचिङ गराएको छ र 1100 किताहरू बाई गरेको छ। 58को कुरा गर्ने भनेदेखि यहाँ सेलिङ युज गरेको छ, यो पनि बुझ्नु होला। 58 केही निस्किला राखेको जस्तो देखिएको छ। सबैभन्दा बढी होल्डिङ पनि यसैको छ भनेदेखि विचार गर्नु होला है एनआरआइसीमा। अर्को स्टक हेरौँ हामी सिकेएचएललाई, चिराखुवा हाइड्रो पावर राम्रो किसिमले हाम्रो बाइङ रेन्जमा रहेको र यो S2लाई ब्रेक गरेर जान्छ भनेदेखि फेरि एक लेभलको इन्ट्रीहरू हामीले लिन सक्छौँ। अहिलेको लागि बाइङ पोजिसन भनेको लगभग 30मा आयो भनेदेखि यो लेभलसम्म राम्रो बाइङ छ, 690को राम्रो बाइङ र यो लेभलमा आउँछ भनेदेखि इन्ट्रीको लागि हेर्नु है। र यसलाई विकलीबाट हेर्छौँ भनेदेखि एक लेभलको 1 विकबाट हेर्दाखेरि भोल्युम पनि आज केही परेको छ भन्दाखेरि विकलीबाट पनि राम्रो नै देखिरहेको छ। र यो लेभल भनेको सपोर्ट लेभल, यसले हेरौँ त ट्याक्कै आफ्नो प्रिभियस यो जुन घटेर बढेको थियो त्यो एरियासम्म पुगेको छ भन्दाखेरि अझै पनि घट्छ भनेदेखि अब मार्केटको सिनेरियो कस्तो किसिमको छ त्यो हेरेर हामीले लिनेछौँ है निर्णय। अहिलेको लागि वेट एन्ड सी। अर्को स्टक हेर्दाखेरि हाम्रो एमबिजिसी पनि राम्रो घटिरहेको छ र लङ पोजिसन लिने साथीहरूका लागि 325को ब्रेकआउट भएपछि पनि लिन सकिन्छ र 366को टार्गेटहरू छ है यसमा। अर्को हेरौँ हामी जुन एनडब्लुसिएल है, र एनडब्लुसिएलको कुरा गर्दाखेरि लगभग बाइङ रेन्जमा रहेको छ। यो 926सम्म आउँछ भनेदेखि फेरि यसलाई इन्ट्रीको लागि हेर्न सकिन्छ। If market down हुन्छ भनेदेखि 900को लेभल भनेको राम्रो बाइङ हो। यो एरिया भनेको हेरौँ त सपोर्टिभ एरियाबाट नै फर्केको 909 भनेको बलियो सपोर्ट रहेको छ भन्दाखेरि वेट एन्ड सीमा रहनेछ सन्डेका लागि। त्यसै गरेर अर्को हेरौँ हामी चामलिङ पावरलाई हेर्दाखेरि युज घटेको छ, आज केही बढ्ने प्रयास गर्यो र अझै पनि बाइङ पोइन्टमा नै छ है। यो भनेको लगभग हाम्रो बाईको लागि हेर्न सकिने एरिया हो।
500सम्म अझै पनि आउँछ भनेदेखि नभएपछि यो एरियासम्म पनि हामीले बाई गर्न सक्छौँ र टार्गेटको रूपमा अहिलेको 642सम्मको टार्गेट हुनेछ है। त्यसै गरेर बिएससीलाई हेरौँ त, बुद्ध भूमि नेपालको कुरा गर्दाखेरि बिएनएससी पनि लगभग यो एरियामा भनेको बाइङ है। हाम्रो बाईको लागि हेर्ने भनेदेखि 480देखि 90को रेन्जसम्म हेर्न सकिन्छ। आज केही भोल्युम राम्रो परेको छ, सेलिङ भोल्युम नै देखिएको छ। त्यसै गरेर जिसिआइएललाई हेरौँ त, जिसिआइएलमा ह्युज राइज है, लगभग हिजो अस्तिसम्म राम्रो पोजिसनमा आएको थियो। आज 94,000 किताको कारोबार र यसमा खेलाडीहरू पनि छन् है। 38 नम्बरले यसलाई खेलाइराखेको छ, 25,000 किता बाई गरेको छ, सेलिङमा 10,000 किता छ भन्दाखेरि कलेक्सन गरिरहेको छ है। 38ले यसलाई कलेक्सन गरेको मजाले देखिरहेको छ। यसमा हजुरले पनि हेर्न सक्नुहुन्छ। यहाँ हेरौँ त कसले बेचिराखेको छ, 38 41,000 किता 1,11,060 नम्बरले कलेक्सन गरेको छ है। यो 3-4वटा ब्रोकरहरूले खेलाइराखेका छन् भन्दाखेरि घटेर 511सम्म आउँदाखेरि इन्ट्री लिने 600 सम्मको टार्गेट लिन सकिन्छ है। अर्को भनेको सोना पनि राम्रो रहेको छ, पोजिसनमा रहेको छ। आज युज बढेको रहेछ भोल्युमको साथ र बाइङ एरिया भनेको यो एरिया नै हामीले चर्चा गरिराखेका थियौँ 60 भित्र लिने भनेर, तर आज 81 बढेको छ। भोलि करेक्सनमा हामीले उठाउन सक्छौँ है यो एरियामा। यसमा पनि भोल्युम 22 नम्बर लागेको छ, 22 नम्बरले आज छैन है। 22 नम्बरको बाइङ भन्दाखेरि हेरौँ त ब्रोकर होल्डिङमा के देखाइरहेको छ, 22 नम्बरको लगभग 99 डिस्ट्रिब्युट गरिरहेको छ है 22 नम्बरले भन्दाखेरि केही चनाको पनि हुनु पर्यो, तल्लो रेन्जहरूमा बाइको लागि हेर्न सकिन्छ है। त्यसै गरेर आज जुन लघुवित्तहरूमा हेरौँ त GLBSL गुराँस लघुवित्त सुरुवातदेखि नै सर्किट लेभलमा कारोबार भएको थियो र यसमा पनि एकदमै खेलाडीहरू लागेका छन् है। हेरौँ त खेलाडीहरू यसमा छन्। लगभग यो भनेको सपोर्ट एरिया, सपोर्ट एरियादेखि फर्किएको छ भन्दाखेरि अबको टार्गेट भनेको लगभग 3100सम्मको टार्गेटहरू लिन सकिन्छ। र यहाँ यसको होल्डिङलाई हेरौँ है, ब्रोकर होल्डिङमा गुराँस लघुवित्त हेर्दाखेरि GLBSL को कुरा गर्ने हो भनेदेखि युजली के छ भन्दाखेरि अपरेटेड स्टक छ है। खेलाडीहरूले एकदमै यसलाई माथि लगिराखेका छन्। 28 नम्बरसँग 13,000 किता छ, यो भनेको युज हो। त्यसपछि 37सँग छ र 64सँग भन्दाखेरि 30,000 किता छ भनेदेखि लगभग 10% जति त यिनीहरूसँग नै छ, लगभग 3 लाख किता छ र यसलाई माथिसम्म लग्न सक्छ है। 3200सम्मको टार्गेट, 3100देखि 3200सम्मको टार्गेट लिनु होला। त्यसै गरेर अर्को भनेको एसएमबी राम्रो बढिरहेको छ। एसएमबी पनि के छ, आज लगभग सर्किट लेभल 7% भन्दा बढेको र यो एरियाको ब्रेकआउट गरेको छ भन्दाखेरि अबको टार्गेट 2700सम्म इजिली हिट गर्नेछ। यो एरियाको टार्गेट लिएर बस्नु होला। र आज एकदमै तल आएको सेक्टर हो है माइक्रो फाइनेन्स, यो पनि हेरौँ त। माइक्रो फाइनेन्सलाई हेर्दाखेरि युजली तल्लो रेन्ज हेरौँ त, यहाँदेखि मेजर गर्छौँ भनेदेखि ठुलो पोजिसनमा घटेको है यो त लगभग 10, 12, 12.5% घटेको भन्दाखेरि 3% 2 दिनमा राइज अप दिइसकेको छ। र यसलाई यो एरियाको ब्रेकआउट पनि छ भन्दाखेरि यो लेभलसम्मको हाम्रो टार्गेट हुनेछ, अब 5000सम्मको टार्गेट हुनेछ। राम्रो स्टकहरू बाई गर्न सकिन्छ। सम्पदालाई हेरौँ त आज लगभग सुरुवाती लेभलमा राम्रो यसले सर्किट लेभलमा कारोबार गर्यो, त्यसपछि भनेको फल भएको छ भन्दाखेरि यो स्टकलाई पनि हामीले हेर्न सक्छौँ है। राम्रो किसिमको छ, लगभग 22-23 लाख किता छ भन्दाखेरि एक लेभलको राइजअपको लागि हेर्न सकिन्छ, टार्गेट यो लेभलको राख्न सकिन्छ। त्यसै गरेर अर्को भनेको अर्को स्टक हेरौँ हामी जुन रहेको छ सिवाइसिएलको कुरा गर्ने भनेदेखि सिवाइसिएलको कुरा गर्दाखेरि यो पनि लगभग हेरौँ त धागावाला क्यान्डल बनाएर खेलाडीहरू छन् भनेर यसरी बुझ्न हेरौँ त यो माथि नै सस्टेन गराएको छ। एक लेभलको टार्गेट भनेको 1761सम्म हुनेछ र तल्लो रेन्जहरूमा योले रेन्ज भनेको बाइङको रेन्ज हो है। यो लेभल भनेको मैले मल्टिपल टाइम पहिले पनि भिडियोहरूमा चर्चा गर्दै आएको थिएँ। यो तल्लो रेन्जहरूमा हामीले इन्ट्रीको लागि हेर्न सकिन्छ। अझै पनि के छ भन्दाखेरि यस्तै किसिमको क्यान्डल फल हुन सक्छ है। अब माइक्रो फाइनेन्स सन्डे एक लेभलको केही आउँछ भनेदेखि यो लेभलहरूमा हामीले बाई गरेर त्यसपछि पोजिसनहरू लिन सक्छौँ है। र अब फाइनेन्सहरू तर्फबाट जियुएफएल हेरौँ, हिजो बढेको थियो, आज त्यही लेभलमा छ भनेदेखि फाइनेन्समा पनि सिफ्टिङ भइरहेको छ। एक लेभलको इन्ट्रीको लागि हेर्ने भनेदेखि यस्तो लेभलहरूमा हामीले के गर्नु पर्यो भन्दाखेरि बाईको लागि हेर्न सकिन्छ। र उस तल छ अहिले फाइनेन्स सेक्टरमा जियुएफएल, आइसिएफसी लगायतका स्टकहरू के छन् तल्लो रेन्जहरूमा रहेका छन् भन्दा यो भनेको लङ पोजिसन लिने साथीहरूका लागि अहिलेलाई म बाई गर्छु, केही समय वेट गरेर 2-3 महिना हामीले होल्ड गर्छौँ भनेदेखि राम्रो पोजिसन दिन्छ है। कम्तीमा पनि 700 क्रस यसले टार्गेटहरू भेटाउनेछ। यस्तो स्टकहरू हामीले लिन सक्छौँ है। त्यसै गरेर होटलबाट एसएचएलहरू सोल्टी होटल पनि ह्युज फल भएको छ र बाइङ मैले पहिलेदेखि भनिरहेको छु। यो होटलको खासियत के छ भन्दाखेरि यो लेभल भनेको यसको सपोर्टिभ लेभल हो, 470 सम्म आउँछ, बढी घट्यो भने 450सम्म आउँछ र एक लेभलको टार्गेट भनेको टार्गेटहरू कति हुन्छ भनेदेखि कम्तीमा पनि 20% जतिको टार्गेटहरू यसले अचिभ गराउँछ है। तल्लो लेभलदेखि यहाँसम्म हामीले अहिलेको टार्गेट भनेको 13%, 20 भनेको 13% जति यसले टार्गेटहरू दिन्छ। हाई क्याप रहेको छ केही। त्यसै गरेर ओएचएल हेरौँ त, ओएचएलको कुरा गर्ने भनेदेखि ओएचएल पनि ह्युज घटेको छ। बरु यो स्टकमा है त्यसमा सकिँदैन भनेदेखि यो स्टकमा हामीले बाई लेभल लिएर 20% जतिको यसमा टार्गेटहरू अचिभ हुन्छ है यो लेभलदेखि हामीले। र 35 लाख किता मात्रै छ भन्दाखेरि ओएचएल। टिआरएच पनि राम्रो छ है, टिआरएचलाई पनि हेर्न सकिन्छ। ह्युजली घटेको सेक्टरमध्ये रहेको छ र एकदमै लो क्याप है, 8,44,000 किता छ भनेदेखि एक लेभल यहाँदेखि राइज अप दिन्छ भनेदेखि कम्तीमा 30% जति यसमा इन्क्रिमेन्ट हुनसक्छ र यो स्टक भनेको राम्रो है, बढ्यो भनेदेखि ह्युज बढिदिन्छ। यस्तै किसिमले यहाँ हेरौँ त, यो राइज अप भनेको ह्युज किसिमको राइज अप हामीले देखेका थियौँ भन्दाखेरि अब यो टुप्पोसम्म हामीले गर्छौँ भने 50% जति राइज अप दिन्छ है यहाँदेखि। यस्तो किसिमको स्टक रहेको छ यहाँ 9.98 भनेको 50% जति रहेको छ। लङ पोजिसन म लिन्छु, 3-4 महिनासम्म होल्ड गर्न सक्छु भनेदेखि यो लेभलमा हामीले बाई गरेर छोडिदिँदा पनि हुन्छ है। मार्केट नै अब फल भयो भनेदेखि त गाह्रो हुन्छ, तर बटम लगाइसकेको छ र यो लेभलसम्म एक लेभलको राइजहरू दिनुपर्छ है। हामीसँग जोडेर ट्रेड गर्ने साथीहरूले अवश्य पनि हामीसँग यो नम्बरमा वाट्सएप गर्नुहोला, 9805762740 नम्बरमा मजाले वाट्सएप गर्नुहोला। हामीसँग साथीहरू जोडिएका छन् र अफर 15 गतेसम्म जारी रहेको छ, हजुरले मजाले हेर्नु। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाह्यौँ। हस्त नमस्ते, जय नेपाल।